नमस्कार, कार्यक्रम प्रदेश डायरीमा स्वागत छ। म जीवन लिम्बू। प्रदेश डायरी कार्यक्रम कोशी प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालय र एनटिभी इटहरी च्यानलको सहकार्यमा उत्पादित कार्यक्रम हो। आजको प्रदेश डायरीमा हामी समाजमा चुनौतीको रूपमा रहेको लागु औषध दुर्व्यसनीको अवस्था र दुर्व्यसनी विरुद्ध बनेका नीति नियमसँगै कोशी प्रदेश सरकार मातहत रहेका विभिन्न सङ्घ संस्थाहरूले गरिरहेका जनचेतनाका कार्यक्रमहरूको प्रभावकारिताको विषय प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, सरकारले सर्वेक्षण गरेको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा 1,21,000 भन्दा बढी लागु औषध प्रयोगकर्ता रहेका छन्। प्रदेशगत हिसाबले हेर्ने हो भने बागमती प्रदेशपछि सबैभन्दा बढी लागु पदार्थ प्रयोगकर्ता कोशी प्रदेशमा रहेका छन्। पहिले यो तथ्याङ्कगत रिपोर्ट हेरौँ। लागु औषधको कुलत नेपाली युवामाझ ठूलो समस्याका रूपमा देखा परेको छ। वार्षिक रूपमा नेपालमा लागु औषधका प्रयोगकर्ता थपिँदै गएका छन्। यसरी ठूलो सङ्ख्यामा युवा पुस्ता लागु पदार्थ दुर्व्यसनमा फस्दै गएपछि लागु पदार्थ सेवन विरुद्ध र लागु औषध कारोबारको नियन्त्रण चुनौतीपूर्ण बन्दै गएको छ। पछिल्लो समय युवा पुस्ता लागु पदार्थ दुर्व्यसनीमा फस्दै गएका कारण समाजमा आपराधिक घटना पनि बढ्दै गएको पाइन्छ। प्रहरीले जघन्य अपराधहरूको खोज र अनुसन्धान गर्दै जाँदा अधिकांश घटनाहरू लागु औषध प्रयोगपछि भएको भेटिएको छ। पछिल्लो समय किशोर किशोरी तथा युवाहरू मदिरा र लागु पदार्थको लतमा फस्दै गएका कारण यसले समाजमा अपराध मौलाउँदो छ। किशोर किशोरीहरूले घटाएका घटनामा अधिकांश घटना कुलत र कुसङ्गतकै कारण भएको प्रहरीको तथ्याङ्कले देखाउँछ। यसको लतले युवालाई बेचैन र अराजक मात्र बनाएको छैन, उनीहरूको स्वास्थ्यमा पनि त्यति नै नकारात्मक असर पारिरहेको छ। निर्णय क्षमता र विचारका हिसाबले गतिशील अवस्थामा रहने युवाहरूमा छिटो पैसा कमाउने लालच अनि नसाको लतले लागु औषधको जोखिममा परिरहेका छन्। कानुनले वर्जित गरेका लागु औषधको कारोबार गर्ने सञ्जाल नै सक्रिय भए पनि उनीहरूले अधिकांश भरियालाई प्रयोग गर्ने गरेको पाइएको छ। यसरी लागु औषधको मुख्य कारोबारी गृह पक्राउ नपर्दा लागु औषध ओसार पोसार पनि रोक्न सकिएको छैन। विशेष गरी खुल्ला सीमा नाकाका कारण दुर्व्यसनीको आकार बढ्दै गएपछि यसको ओसार पोसार नियन्त्रण चुनौतीपूर्ण बन्दै गएको हो। 2073 सालमा गृह मन्त्रालयले केन्द्रीय तथ्याङ्क विभागको प्राविधिक सहयोगमा 2073 कार्तिक 13 देखि 2076 मङ्सिर 15 गतेसम्म गरेको लागु औषध प्रयोगकर्ताहरूको सर्वेक्षण रिपोर्ट अनुसार नेपालमा 1,21,692 जना पुरुष र 8,732 जना महिला गरी कुल 1,30,424 जना लागु औषध प्रयोगकर्ता पाइएको थियो। वार्षिक 5.06% दरले प्रयोगकर्ताको सङ्ख्या वृद्धि भएको पाइन्छ। विशेष गरी 20देखि 29 वर्ष उमेर समूहका प्रयोगकर्ता बढी देखिन्छन् भने 39.7% प्रयोगकर्ता बेरोजगार रहेको पाइएको छ। त्यस्तै व्यापार गर्ने, दैनिक ज्यालादारी काम गर्नेमा समेत प्रयोग बढी देखिएको छ। प्रयोगकर्ता मध्ये 84.7%ले गाँजा तथा अफिमजन्य पदार्थ, 73.1%ले आनन्ददायक निन्द्राजनक पदार्थको प्रयोग गरेको पाइएको छ। प्रहरीको तथ्याङ्कका आधारमा नेपालमा दर्ता हुने आपराधिक घटनामध्ये 7.5% मुद्दा लागु औषधसँग सम्बन्धित हुन्छन्। सरकारी तथ्याङ्कका आधारमा लागु औषध प्रयोगकर्ता बढी भएको प्रदेशमा कोशी प्रदेश दोस्रो नम्बरमा रहेको छ। बागमती प्रदेशपछि कोशी प्रदेशमा सबैभन्दा बढी लागु औषध प्रयोगकर्ता रहेको पाइएको छ। सरकारी तथ्याङ्कका अनुसार नेपालमा 25देखि 29 वर्षभित्रका मानिसहरू सबैभन्दा बढी लागु औषध प्रयोगकर्ता रहेका छन् भने 20देखि 24 वर्ष उमेरका दोस्रो बढी र 30देखि 34 वर्ष उमेर समूहका व्यक्तिहरूले तेस्रो बढी लागु पदार्थ सेवन गर्ने गरेको पाइएको छ। नेपाल लागु औषध प्रयोगकर्ता सर्वेक्षण 2076 का अनुसार कोशी प्रदेशमा 27,013 पुरुष र 592 महिला गरी जम्मा 27,605 जनाले लागु औषध प्रयोगकर्ता रहेका छन्। कोशी प्रदेशमा गत आर्थिक वर्ष 1039वटा मुद्दा लागु औषध सम्बन्धी परेको थियो भने यो सङ्ख्या चालु आर्थिक वर्षमा वृद्धि भएको देखिन्छ। चालु आर्थिक वर्षको 6 महिनामा लागु औषध सम्बन्धी मुद्दा दर्ताको सङ्ख्या 674वटा रहेको छ। यसरी हेर्दा कोशी प्रदेशमा पनि वर्षेनी लागु औषध प्रयोगकर्ताको सङ्ख्या वृद्धि हुँदै गएको पाइन्छ। लागु औषध बरामदको सङ्ख्या पनि पछिल्लो समय बढ्दै गएको छ। कोशी प्रदेश प्रहरी कार्यालयको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2080-81मा कोशी प्रदेशमा 10,420 केजी प्रतिबन्धित लागु औषध गाँजा बरामद गरिएको थियो भने चालु आर्थिक वर्षको 6 महिनामै 9,344 केजी गाँजा बरामद गरिएको छ। त्यसैगरी चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा 1 ग्राम चरेस बरामद गरिएको छ भने यही अवधिमा ब्राउन सुगर 1 केजी 399 ग्राम बरामद गरिएको छ।
अर्कोतर्फ लागु पदार्थ प्रयोगकर्ताको सन्दर्भमा नेपाल सरकारको सर्वेक्षण अनुसार सुनसरी, मोरङ र झापामा गरी कुल 19,830 जना लागु पदार्थ प्रयोगकर्ता रहेका छन्। लागु पदार्थ प्रयोगका क्रममा महिलाभन्दा पुरुषको सङ्ख्या बढ्दो छ। सोही सर्वेक्षण अनुसार 3 जिल्लामा गरी 18,898 पुरुष र 882 महिला लागु औषध प्रयोगकर्ता रहेका छन्। यी तथ्याङ्कहरू हेर्दै गर्दा लागु औषध दुर्व्यसनी समाजका लागि चुनौतीको विषय बन्दै गएको छ। विभिन्न सङ्घ संस्थाहरूको निरन्तर प्रयासमा भइरहेका सचेतनाका कार्यक्रमले दुर्व्यसनी रोक्न नसकेको देखिन्छ। त्यसैले यी प्रयासहरूको दायरालाई अझै फराकिलो बनाएर नीतिगत तहबाटै उचित र प्रभावकारी कानुन निर्माण गर्न आवश्यक देखिन्छ। त्यति मात्र नभएर भारतसँग जोडिएका खुल्ला सीमा क्षेत्रमा प्रभावकारी निरीक्षण, औषधि वितरणमा कडाई, चिकित्सकको पुर्जी बिना औषधि बिक्री वितरणमा कडाई, औषधि आपूर्ति वितरण र प्रभावित समूहको पहिचान गर्न जरुरी छ। हो दर्शकबिन, यो रिपोर्टमा प्रस्तुत गरिएको तथ्याङ्क हेर्दा लागु औषध दुर्व्यसनी समाजको साझा चुनौतीको विषय बन्दै गएको देखिन्छ। अझ कोशी प्रदेशका केही जिल्लाहरू भारतीय सीमासँग जोडिएका छन्, जसबाट पनि यो समस्या बढ्दै गएको पाइएको छ। लागु औषध दुर्व्यसनी रोक्न विभिन्न सङ्घ संस्थाले निरन्तर काम गर्दै आएका छन्, तर ती सचेतनाका कार्यक्रमहरू खासै प्रभावकारी भने देखिएका छैन। आखिर के कारणले लागु औषध दुर्व्यसनीको तथ्याङ्क उकालो लाग्दैछ? यसको निराकरण र नियन्त्रणको क्षेत्रमा सुरक्षा निकायले कसरी काम गरिरहेको छ? अब हामी यही विषयमा कोशी प्रदेशका प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक राजन अधिकारीसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ।
स्वागत छ सर हजुरलाई।
हस्, धन्यवाद।
अब पछिल्लो समय कोशी प्रदेशमा समग्र यो लागु औषध दुर्व्यसनीको अवस्था कस्तो छ, यहीँबाट सुरु गरौँ।
नेपाल लागु औषध प्रयोगकर्ता सर्वेक्षण 2076बाट चाहिँ नेपालभरमै लागु औषध प्रयोगकर्ताको चाहिँ सङ्ख्या वृद्धि भएको देखाएको छ। पछिल्लो 10 वर्षमा 5.06% लागु पदार्थ प्रयोगकर्ताको सङ्ख्या बढेको छ र कोशी प्रदेशमा पनि यो लागु औषध दुर्व्यसनीको सङ्ख्या चाहिँ बढ्दो क्रममै छ र यो नेपालको दोस्रो लागु औषधको प्रभाव परेको दोस्रो प्रदेश अन्तर्गत पर्दछ।
अब जस्तै सरकारी निकायबाट गैर सरकारी विभिन्न सङ्घ संस्थाहरूले यसको जनचेतनाको क्षेत्रमा निकै धेरै कार्यक्रमहरू आयोजना गर्ने गरेका छन्। वर्षेनी ठुल्ठुला कार्यक्रमहरू पनि आयोजना हुन्छन्, तर प्रभावकारी रूपमा ती कार्यक्रमहरूको चाहिँ रिजल्ट देखिएन नि, यो खासमा किन यस्तो हुँदो रहेछ?
नेपाल सरकारबाट लागु औषध नियन्त्रण सम्बन्धी राष्ट्रिय कार्यनीति बनाएको छ 2063मा। त्यसले लागु औषध यसको रोकथाम, दुर्व्यसनको रोकथाम तथा नियन्त्रणसँग सम्बन्धित धेरै आयामहरू, महत्त्वपूर्ण आयामहरू उल्लेख त्यहाँ व्यवस्था गरेको छ, जसमा माग घटाउ, आपूर्ति नियन्त्रण, लागु औषध दुर्व्यसनमा लागेका व्यक्तिहरूको चाहिँ उपचार र पुनर्स्थापना लगायत समन्वय र सहकार्यका क्षेत्रहरू पनि यो बहुआयामिक विषय भएको हुनाले समन्वय र सहकार्यका क्षेत्रहरू पनि पहिचान गरेको छ। यसो हुँदा जुन ढङ्गले अहिले नेपाल सरकार र योसँग सम्बन्धित सरोकारवाला निकायहरूले परिचालित भएको छ, यसमा लागि परेको छ, त्यो हुँदा यो लागु औषधको जुन दुर्व्यसनीको कुरा छ, जुन थप भयावह हुने अवस्था थियो, त्यसलाई चाहिँ केही हदसम्म यसलाई न्यूनीकरण गर्न चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको जस्तो मलाई लाग्छ। कोशी प्रदेश कै कुरा गर्दाखेरि कोशी प्रदेश प्रहरी कार्यालय र यस अन्तर्गतका निकायहरूले जस्तो रोकथाममा विशेष गरी यो माग घटाउको विषयमा कुरा गर्दाखेरि यो सचेतनामूलक कार्यक्रम चाहिँ यसको एउटा महत्त्वपूर्ण एक्टिभिटिज क्रियाकलापको रूपमा अगाडि बढाउँदै आएको छ। हामीले चाहिँ यो मैले 3 वर्षको डाटाबाट यहाँलाई निवेदन गर्न चाहन्छु। 78-79मा लागु औषध सम्बन्धी सचेतनामूलक कार्यक्रम चाहिँ यो कोशी प्रदेश अन्तर्गतका प्रहरी इकाइबाट 497वटा कार्यक्रमहरू सञ्चालन भएका थिए। त्यसै गरी 79-80को हामीले तथ्याङ्क हेऱ्यौँ भने 2408वटा कार्यक्रमहरू सञ्चालन भएका थिए र यसै गरी क्रमशः वृद्धि हुँदै 81-80-81मा 4608वटा सचेतनामूलक कार्यक्रमहरू भएका छन् र यो पौष मसान्तसम्ममा कोशी प्रदेश प्रहरी कार्यालय अन्तर्गतका विभिन्न इकाइहरूबाट 1770 कार्यक्रमहरू चाहिँ भएका छन्। जुन जोखिम छ लागु औषधको, जुन चुनौती समाजमा छ र यसले अरू अपराधहरू, यो आफैमा एउटा बहुआयामिक समस्या छ, यसले अरू अपराधहरूलाई, अरू चाहिँ दुर्घटनाहरूलाई यसले बढावा दिने भएको कारणले गर्दाखेरि हामीले यसलाई सचेतना विभिन्न पक्षहरूलाई समेटेर चाहिँ हामीले सचेतनामूलक कार्यक्रम गर्छौँ, जसले रोकथाम अर्थात् माग घटाउमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। यसमा मैले यहाँलाई निवेदन गर्दाखेरि जस्तो अभिभावकलाई दिने शिक्षाका कुराहरू, स्कुल विद्यालयका शिक्षक गुरुवर्गहरूलाई दिने शिक्षाहरू र जोखिममा परेका जुन वर्ग छन्, जुन विशेष गरी किशोर अवस्थाका बालबालिकाहरू, तिनीहरूलाई यो कुनै किसिमको कुलतमा लाग्नै नदिनको लागि दिने शिक्षाहरू र कुलतमा लागिसकेको अवस्थामा दिने परामर्श लगायतका कुराहरू चाहिँ फरक फरक आयाम र फरक फरक विषयवस्तु समेटेर दिनुपर्ने हुन्छ। त्यस अर्थमा हामीले त्यही हिसाबले लक्षित गरेर हामी लक्षित वर्गको आधारमा सचेतनामूलक कार्यक्रमलाई पनि क्रमशः अगाडि बढाउँदै लिएर गएको छ। यसले जुन अझै जुन यो चुनौती थप चाहिँ चुनौतीको रूपमा यो देखा पर्ने अवस्था रहन्थ्यो, त्यसलाई हामीले चाहिँ केही हदसम्म हामीले कम गर्न चाहिँ सफल भएको छ। सँगसँगै यो रोकथाम मात्रै पाटो होइन, आपूर्तिलाई नियन्त्रण गर्ने कुरामा जुन यसको चाहिँ उत्पादन गर्ने, गैरकानुनी उत्पादन गर्ने, यसको चाहिँ सञ्चय गर्ने, भण्डारण गर्ने, ओसार पसार गर्ने, बिक्री वितरण गर्ने जो गैरकानुनी क्रियाकलाप गर्ने व्यक्तिहरूलाई चाहिँ हामीले कानुनको दायरामा नियन्त्रण गर्ने हिसाबले पनि हामीले कारबाहीको प्रक्रियाहरू अगाडि बढाएको छ। यसो हुँदा चाहिँ जुन ढङ्गले यो समाजमा चाहिँ विस्तार हुनुपर्थ्यो, त्यसमा केही हदसम्म चाहिँ हामीले गरेका क्रियाकलापहरू र कानुनी कारबाहीले चाहिँ त्यसलाई रोक्न केही हदसम्म चाहिँ सफल भएको छ। तथापि यो बहुआयामिक विषय मैले अघि नै निवेदन गरेँ, धेरै पक्षहरू समेटिएर यो समेटिने विषय भएको हुनाले सबैको साझा प्रयास चाहिँ यसको अहिलेको आवश्यकता हो।
अब पछिल्लो आर्थिक वर्षका तथ्याङ्कहरू अनुसार यो लागु औषध दुर्व्यसनी लागु औषध प्रयोगकर्ताहरूको सङ्ख्या अलिकति बढ्यो भन्ने पनि अघि अनौपचारिक रूपमा कुरा गर्दा पनि आयो। त्यो तथ्याङ्क चाहिँ के छ पछिल्लो समय?
पछिल्लो तथ्याङ्क हेर्दाखेरि जस्तो यो 7वटा प्रदेशमध्ये चाहिँ हाम्रो प्रदेशको कुरा गर्दाखेरि यो सर्वेक्षण 2076 को जुन आधिकारिक सर्वेक्षण हो, यसले चाहिँ यो कोशी प्रदेशमा 27,013 पुरुष र 592 महिला गरी 27,605 चाहिँ यो लागु औषध प्रयोगकर्ताको रूपमा चाहिँ आधिकारिक रूपमा त्यसको अभिलेखबाट देखिएको छ। र यो जुन तथ्याङ्कले चाहिँ हाम्रो प्रदेशको चाहिँ यो दुर्व्यसनीहरूको जुन भोल्युम छ त्यो चाहिँ यो नेपालभरको अन्य प्रदेशको तुलनामा दोस्रो स्थानमा यो चाहिँ देखा परेको छ भने पुरुष नै बढी चाहिँ दुर्व्यसनी भएको यो तथ्याङ्कले देखाउँछ।
गत वर्ष जसरी यो यसको नियन्त्रणको क्षेत्रमा तपाईँहरूले काम गर्नुभयो र जतिवटा मुद्दाहरू चलेका थिए त्योभन्दा चाहिँ चालु आर्थिक वर्षको 6 महिनामा अलिकति वृद्धि भएको कि भन्ने सङ्ख्यात्मक रूपमा पनि अघि केही कुराहरू आयो। यसमा चाहिँ लागु औषध प्रयोगकर्ता बढेको हुन् या चाहिँ नेपाल प्रहरीले आफ्नो सक्रियता बढाएको हो?
अघि मैले निवेदन गरेँ, तथ्याङ्कले नेपालमा चाहिँ यो 5.06 पछिल्लो 10 वर्षमा चाहिँ यो प्रयोगकर्ताहरू बढेको त देखाउँछ। अब हाम्रा धेरै चुनौतीहरू छन् हाम्रो खुला सिमानाका कारणले गर्दाखेरि र अहिले चाहिँ समाजमा विशेष गरी यो चाहिँ किशोर अवस्थामा यो जुन दुर्व्यसन यो कुलतमा फस्ने जुन एउटा चाहिँ त्यो सम्भावना रहन्छ, त्यो किशोर अवस्थाका चाहिँ उमेरका बालबालिकाहरू विशेष गरी चाहिँ त्यो आफूमा एउटा उत्सुकता, मनोरञ्जनको लागि पारिवारिक समस्याहरू र तनाव यी यावत कुराहरूले गर्दाखेरि चाहिँ यो दुर्व्यसनमा लाग्ने भएको कारणले गर्दाखेरि त्यो जुन देखिएको छ त्यसले गर्दा चुनौतीहरू छ। तथापि हामीले जुन सचेतनामूलक कार्यक्रम अघि मैले भने ठुलो भोल्युममा खास गरी हामी रिजल्ट ओरिएन्टेड हिसाबले र त्यसको समस्यामा लक्षित गरेर र यसलाई समेटिनुपर्ने वर्गहरूलाई हामीले छुट्याएर सचेतनामूलक कार्यक्रमहरू हामी गरिरहेछौँ र पार्टनरसिपमा अन्य निकाय, स्थानीय सरकार भयो, योसँग सम्बन्धित सामाजिक सङ्घ संस्था भयो, प्रदेश सरकार भयो र यो चाहिँ गृह मन्त्रालय चाहिँ यो सबैभन्दा यो लागु औषध रोकथाम तथा नियन्त्रणमा सबैभन्दा सर्वोच्च इकाइको रूपमा गृह मन्त्रालय छ, त्यहाँबाट पनि विभिन्न कार्यक्रमहरू, कार्ययोजनाहरू आइरहेको कारणले जुन हामीले सचेतना रोकथामको पाटो र नियन्त्रणको पाटोमा पनि हामी त्यति नै प्रभावकारी ढङ्गले लागिरहेका छौँ। तथापि यो चुनौती आफैमा एउटा चाहिँ गम्भीर चुनौती छ र यसमा चाहिँ यो चुनौतीलाई हामीले यसको न्यूनीकरण गर्नको लागि चाहिँ अझ दिगो ढङ्गले, अझ प्रभावकारी ढङ्गले र यो बहुआयामिक पक्षहरूले यसलाई एउटा साझा समस्याको रूपमा लिएर चाहिँ अगाडि बढ्ने त्यो आवश्यकता चाहिँ देखाएको छ।
कति वर्ष उमेर समूहका चाहिँ अलि धेरै लागु पदार्थ प्रयोगकर्ता रहेछन् अहिले?
खास गरी अब यो सुरुमा प्रयोग गर्ने उमेर हेर्दाखेरि चाहिँ यो किशोर अवस्थाकै बालबालिकाहरू, उसमा ती बालबालिकाहरूमा चाहिँ एउटा क्युरियोसिटी पनि हुने, उत्सुकता पनि हुने, नयाँ नयाँ कुराहरू, त्यो कुराहरू चाहिँ त्यसको परीक्षण गर्न त्यो चाहिँ त्यो क्युरियोसिटी पनि हुने रहेछ भने मनोरञ्जन अलि उत्सुक पनि हुने, मनोरञ्जनका कुराहरू, साथीभाइका दबावका कुराहरू, पढाइ लगायत केही कुराको चाहिँ त्यस्तो तनावहरू लिने, यो पारिवारिक समस्याहरू चाहिँ त्यसबाट चाहिँ आफू जोखिममा पर्ने हुनाले यो किशोर अवस्थाकै यो बालबालिकाहरू चाहिँ बढी देखिन्छन्। तथापि डाटाले हेर्ने हो भने 20 देखि 29 वर्षका चाहिँ बढी यो दुर्व्यसनी चाहिँ देखाएको छ।
अब जस्तै तपाईँहरूसँग जोडिएर आएका घटनाहरूको विवरणहरू हुन्छन्, विशेष गरेर हत्या जस्तो जघन्य अपराधका विषयहरू पनि जोडिएर आउँछन्। यी घटनाहरू जोडिएर आएका विषयहरू, केसहरूमा चाहिँ कस्ता व्यक्तिहरू जोडिन्छन्? लागु पदार्थ दुर्व्यसनीमा लागेका फँसेका व्यक्तिहरूको संलग्नता त्यसमा कति पाइन्छ?
देखिन्छ। यो धेरै घटनाहरूमा यो दुर्व्यसन, चाहे हामीले यो चाहिँ घरेलु हिंसाको कुराहरू गरौँ, सामान्य किसिमका अपराधहरू, सामाजिक अपराधदेखि अरू जघन्य प्रकृतिका अपराधहरू र आर्थिक अपराधहरू, विशेष गरी त्यो लागु औषधलाई त्यसलाई खरिद गर्नको लागि, लागु पदार्थलाई खरिद गर्नको लागि हुने चोरी लुटपाट अनि त्यही समूहहरू बिचको चाहिँ झडपका कुराहरू, यो चाहिँ हामीले अपराधमा जुन अनुसन्धान गर्दा देखाएको तथ्याङ्कले चाहिँ यसले चाहिँ 50% भन्दा बढी अपराध चाहिँ यो लागु पदार्थ कुनै न कुनै किसिमको लागु पदार्थको सेवनको कारणले प्रयोगकर्ताले घटाएको चाहिँ देखिन्छ।
तपाईँहरूले त यो क्षेत्रमा लामो समय काम गर्नुभएको छ, यो के कारणले चाहिँ युवाहरू दुर्व्यसनीमा फस्दो रहेछन् अनि यसको उपचार चाहिँ के रहेछ? सुझाव तपाईँहरूबाट पनि आउनुपर्छ।
यसमा यो अब सामाजिक कारणहरू पनि छन् हाम्रा, केही सामाजिक कारण र लागु पदार्थप्रति हाम्रो आम बुझाइ हैन, कुलत चाहिँ कहाँबाट सुरु हुन्छ भन्दा हाम्रो परिप्रेक्ष्यमा हेर्दाखेरि यो चुरोट भयो, खैनी, गुटखा, यो हाम्रो चाहिँ समाज र हाम्रो बजारमा सजिलै उपलब्ध पनि भइदिने र हामीले बालबालिकाहरूलाई चाहिँ जानेर नजानेर त्यो त्यतातिर त्यसलाई सामान्यकरण गरेर, जस्तो एउटा अभिभावकले आफ्नो बच्चालाई चुरोट सर्काएर ल्याउनको लागि चाहिँ अराउने कुराहरू अथवा पसलमा गएर खैनी चुरोट अथवा मदिरा खरिद गरेर ल्याउने कुराहरू र यो मदिरा चुरोटहरू चाहिँ एक किसिमले खुलेआम रूपमा जुन बिक्री भइरहेको र यसलाई चाहिँ सामान्य रूपमा वयस्कहरूले प्रयोग गरेको कारणले गर्दाखेरि चाहिँ कतिपय बालबालिकामा यो जुन कुलतको चाहिँ यो खास गरी यो प्रवेश बिन्दु हो यी सानातिना यो नसालु पदार्थहरू, त्यसलाई बालबालिकाहरूले सामान्य रूपमै लिएर अथवा यो प्रयोग गर्दाखेरि यसले त अझ राम्रो पो गर्ने हो कि भन्ने एउटा त्यो गलत बुझाइ, त्यो भ्रमको कारणले गर्दाखेरि पनि यो बालबालिकाहरू चाहिँ यो कुलतमा परिरहेका छन्। अर्को हिसाबले हेर्ने हो भने बालबालिका चाहिँ बौद्धिक हिसाबले पनि परिपक्व हुँदैन। उनीहरूले चाहिँ त्यो स्तरको बुझाइ बालबालिकामा विकसित भइसकेको हुँदैन। त्यसो हुँदा चाहिँ बालबालिकाहरू चाहिँ यो लागु पदार्थको जोखिममा, उनीहरूमा क्युरियोसिटी हुन्छ, तर भोलि यो लागु पदार्थ सेवन गर्दै जाँदा म चाहिँ कुलतमा फस्छु, एउटा सानो जस्तो चुरोट, खैनी र सामान्य पेय पदार्थहरू त्यो सामान्य रूपमा लिँदा भोलि यसबाट चाहिँ मेरो चाहिँ कुलत विकास भएर जान्छ र म कुलतमा पर्छु भन्ने कुराहरू उसले चाहिँ सुरुकै अवस्थामा सही ढङ्गले त्यसलाई बुझ्न नसक्दाखेरि र सामान्य आफ्नो उत्सुकता अथवा त्यसलाई मनोरञ्जनको रूपमा लिएर त्यसमा प्रयोग गर्दै जाँदाखेरि तनाव होस् या खुसी होस्, जुनसुकै माहौलमा पनि त्यसको साथ सहयोग लिँदाखेरि चाहिँ बिस्तारै ऊ कुलतमा र ऊ लागु पदार्थको चाहिँ नियन्त्रणमा पर्न सक्छ। यो अवस्था चाहिँ हाम्रो समाजमा देखिन्छ।
पछिल्लो समय चाहिँ कोशी प्रदेशका सुनसरी र मोरङ जुन भारतीय सीमासँग जोडिएका भूभागहरू पनि रहेका छन्, यी दुईटा जिल्ला चाहिँ लागु पदार्थ ओसार पोसारको ट्रान्जिट पोइन्ट जस्तै बन्दै गएको छ। अब यसमा तपाईँहरूले कति ध्यान दिनुभएको छ?
होइन, हामी यसमा गम्भीर छौँ। सुनसरी, मोरङ र झापा यो हाम्रो चाहिँ दक्षिणतिर जुन धेरै ठुलो चाहिँ खुला सिमाना छ, 450 भन्दा बढी किलोमिटरको क्षेत्रफलमा चाहिँ खुला सिमाना छ र हामी चाहिँ छिमेकी मित्र राष्ट्रमा चाहिँ सहजै हामी चाहिँ प्रवेश गर्न सक्ने र त्यसको लागि कुनै त्यस्तो किसिमको चाहिँ कागजातहरूको आवश्यक नपर्ने र हाम्रो चाहिँ बोली वचन लवज लगायतका कुराहरू चाहिँ हाम्रो चाहिँ धेरै हदसम्म मिल्न जाने हुँदाखेरि त्यो बजार पनि हाम्रो लागि एउटा सहजको बजार भएको अवस्थामा चाहिँ त्यहाँ गएर त्यस्ता लागु पदार्थहरू खरिद गरेर लिएर आउने, सेवनकै हिसाबले अथवा चाहिँ बिक्री वितरणकै लागि पनि लिएर आउने त्यो अवस्था देखिन्छ। त्यसको लागि त्यस्ता नाकाहरूमा त्यस्ता व्यक्तिहरू जो चाहिँ त्यस्तो स्थानहरू, त्यस्ता नाकाहरू, त्यस्ता कारोबार गर्ने अथवा सेवनै गर्ने व्यक्तिहरूप्रति हाम्रो चाहिँ कडा निगरानी चाहिँ छ र त्यस्ता व्यक्तिहरूलाई हाम्रो कारबाहीले तथ्याङ्कले पनि देखाउँछ कि हामीले त्यस्ता व्यक्तिहरूलाई चाहिँ कानुनको दायरामा ल्याएका छौँ।
कोशी प्रदेशका कुन कुन ठाउँ चाहिँ अलि धेरै यी कुराहरूले चाहिँ अगाडि देखिएको छ, जस्तै कतिपय त नाकाका कुराहरू होला, कुन कुन ठाउँ तपाईँहरूले पहिचान गर्नुभएको छ?
यसलाई ठ्याक्कै त्यसरी भन्दा पनि जुन हाम्रो चाहिँ हाम्रो सीमा पारी जुन ठुलो बजारहरू भएको, त्यो चाहे त्यो हाम्रो काँक्रेभिट्टा पारीको चाहिँ भारतीय बजार भन्नुहोस् अथवा यता मोरङको जोगमनी पारीका भारतीय बजार लगायत सुनसरीको पनि चाहिँ पारी चाहिँ भारतीय बजार भएका ठाउँहरूमा चाहिँ त्यो बढी सम्भावना देखिन्छ।
अब अन्तिममा तपाईँहरूले समग्र जसरी एउटा डरलाग्दो तथ्याङ्क छ, हाम्रो प्रदेश नेपालकै बागमती पछाडि छ, दोस्रोमा पर्छ यो लागु पदार्थ सेवनकर्ताहरूको दृष्टिकोणमा, त्यो तथ्याङ्कको हिसाबमा। अब तपाईँको जिम्मेवारीमा एउटा गहन कुरा आएको छ, तपाईँले के योजना बनाउनु भएको छ यसको यो क्षेत्रमा, विशेष गरेर लागु पदार्थ यो लागु औषध दुर्व्यसनीलाई नियन्त्रण र रोकथामको क्षेत्रमा के योजना अघि सार्नुहुनेछ?
यसलाई हामीले सेवनकर्ताको हकमा चाहिँ यो लागु पदार्थ दुर्व्यसनीहरू आफै एउटा चाहिँ रोगी हुन् भन्ने बुझाइले एक त त्यसमा लाग्नै नदिने, लागु पदार्थको सवालमा भन्दा यसलाई वन वे ट्राफिक पनि भन्छ, मान्छे लागिसकेपछि त्यो चाहिँ फर्कन धेरै गाह्रो हुन्छ भन्ने जुन बुझाइ छ, त्यसो हुँदा हामी यसलाई लाग्नै दुर्व्यसनीमा लाग्नै नदिने सोचबाट त्यसको लागि सबैभन्दा भल्नरेबल ग्रुप जो छ, मैले अघि किशोरावस्थाका बालबालिकाहरू भने, ती बालबालिकाहरूलाई लागु पदार्थ विरुद्ध चाहिँ हामीले सचेतना जगाउने, एकदमै प्रभावकारी ढङ्गले गहिरो ज्ञान दिलाउने र त्यसमा त्यही बालबालिकाहरूलाई एउटा अभियन्ताको रूपमा बालबालिकालाई नै अगाडि सारिसकेपछि चाहिँ बालबालिकाहरूले चाहिँ जो भल्नरेबल ग्रुप आफै छन् तिनीहरूले गरेको कार्यक्रम चाहिँ त्यो प्रभावकारी हुन्छ र उनीहरूले आफ्नो उमेर समूहकोलाई त्यो बुझ्ने ढङ्ग शैलीबाट कम्युनिकेट सञ्चार पनि गर्न सक्ने हुनाले अहिले हामीले चाहिँ यो बालबालिकालाई नै अगाडि सार्ने अभियान अन्तर्गत यो फाइट अगेन्स्ट नार्कोटिक्स फ्यान भन्ने यहाँले पनि सुन्नुभएको होला। जिल्ला प्रहरी कार्यालय सुनसरीमा हामीले चाहिँ एउटा पाइलट प्रोजेक्टको रूपमा चाहिँ स्कुल लक्षित कार्यक्रम हामीले सुरु गरेका थियौँ र त्यो सुरु अवस्थामा हामीले 2076 सालमा सुरु गर्दा 16वटा विद्यालयबाट हामीले चाहिँ सुरु गरेका थियौँ भने अहिले त्यो विस्तारित भएर सुनसरी जिल्लामा मात्रै केन्द्रित छ, तर विस्तारित भएर 70वटा विद्यालयमा त्यो विस्तार भइसकेको र स्थानीय तहबाट, विभिन्न क्लबहरूबाट, विभिन्न चाहिँ समाजसेवी व्यक्ति, प्रबुद्ध व्यक्तिहरूबाट पनि त्यसलाई चाहिँ अहिले जुन साथ सहयोग प्राप्त भएको छ त्यसको चाहिँ एकदमै सकारात्मक यो चाहिँ फाइट अगेन्स्ट नार्कोटिक्स क्लब छ, यो फ्यान क्लब, त्यसले चाहिँ एकदम प्रभावकारी ढङ्गले चाहिँ यो दुर्व्यसनको विरुद्धमा क्रियाकलापहरू गरिरहेको छ र सँगसँगै चाहिँ यो दुर्व्यसन आफैमा एउटा नकारात्मक क्रियाकलाप हुँदाखेरि बालबालिकालाई हामीले सकारात्मक क्रियाकलापमा लाग्ने अवसरहरू सिर्जना गऱ्यौँ। त्यो बालबालिकाले गरेका सकारात्मक क्रियाकलापहरूलाई प्रोत्साहन गर्न सक्यौँ, त्यसलाई सम्मान गर्न सक्यौँ भनेदेखि बालबालिकाहरू सकारात्मक क्रियाकलापमा लाग्दाखेरि नकारात्मक क्रियाकलाप रूपी दुर्व्यसनमा उनीहरूलाई लाग्ने समय हुँदैन। त्यसो हुँदाखेरि हामीले बालबालिकाहरूलाई चाहिँ सकारात्मक क्रियाकलापमा लाग्ने हामीले चाहिँ अभियान अन्तर्गत फाइट अगेन्स्ट नार्कोटिक सँगसँगै त्यो दुर्व्यसन र दुर्व्यसनीहरूबाट अलग रहनको लागि विद्यालय परिसर त्यसको चाहिँ तोकिएको चाहिँ त्यसका हाताभित्र क्षेत्रभित्र सँगसँगै समाजमा पनि यसको बिक्री वितरण लगायतका कुराहरूलाई कसरी निरुत्साहित गर्न सकिन्छ भन्ने कुरा चाहिँ अभिभावक, विद्यालयका शिक्षकहरू लगायत विभिन्न स्थानीय सरकारका जनप्रतिनिधिहरू लगायतको सहयोगबाट चाहिँ बालबालिकाहरूले नै विभिन्न गतिविधिहरू अगाडि चाल्ने यो एउटा चाहिँ रोकथामको एउटा चाहिँ बलियो उपायको रूपमा हामीले लिएका छौँ भने र त्यसलाई हामी थप यसलाई प्रदेशभरि नै सञ्चालन गर्ने हाम्रो योजना छ भने कुलतमा लागिसकेका को हकमा चाहिँ हामीले यो अहिले जुन होल्डिङ सेन्टरहरू CFC camp for correction भनेर हामीले एउटा योजना तयार गरेका छौँ र सामान्य कुलतमा फँसेकाहरूको हकमा त्यसलाई चाहिँ काउन्सिलरहरूको सहयोगबाट, त्यसमा चाहिँ चिकित्सकहरूको सहयोगबाट चाहिँ उपचारको सँगसँगै परामर्शहरू पनि दिएर चाहिँ ड्रग फ्री गराइसकेपछि आफ्टर केयरसम्मको योजना बनाएर त्यस्ता कुलतमा लागेका फेरि कुलतमा विभिन्न परिवेश विभिन्न कारणले कुलतमा नफसुन् भनेर चाहिँ हामीले चाहिँ camp for correction with after केयरको योजनाहरू हामीले तयार गरेका छौँ। प्रदेश सरकारले पनि यसलाई अगाडि लाने प्रतिबद्धता व्यक्त गरेको छ भने सँगसँगै हाम्रो यहाँ रिहाब सेन्टरहरू यो प्रदेशमा 86वटा चाहिँ रिहाब सेन्टर छ भन्ने हामीलाई प्रारम्भिक जानकारी आएको छ। त्यो रिहाब सेन्टरको स्ट्यान्डर्डहरूलाई पनि हामीले अनुगमन गरेर त्यसले चाहिँ यो खास गरी सुधार गर्ने स्तरको छ कि छैन त्यसको स्ट्यान्डर्डहरू त्यो कुरालाई पनि हेरेर त्यसलाई पनि अपग्रेड गराउने कुराहरू पनि हामीले त्यसलाई पनि नियमित अनुगमनमा राख्ने कुरा छ भने अर्को हाम्रो यहाँ चाहिँ आश्रय सुधार केन्द्र छ जो चाहिँ यो खास गरी दुर्व्यसनीहरूको उपचारमा चाहिँ केन्द्रित छ। त्यसको अगुवाईमा अरू रिहाब सेन्टरहरूको पनि स्तर उन्नति गर्ने र जो चाहिँ यो अघि मैले यहाँलाई निवेदन पनि गरेँ सप्लाई कन्ट्रोलको कुराहरू चाहिँ यस्ता कारोबार गर्ने व्यक्तिहरू चाहे अब यो खालि हामीले यो चाहिँ एउटा चाहिँ भारतीय सीमा पारबाट आउने यो औषधिजन्य लागु पदार्थको मात्रै कुराहरू छैन, अरू प्राकृतिक लागु पदार्थका कुराहरू सँगसँगै यो हाम्रो चाहिँ यो औषधि पसलहरूमा जुन एउटा नियन्त्रित औषधिहरू हुन्छ त्यसको कानुनी प्रक्रिया र प्रेस्क्रिप्सनको आधारमा बिक्री वितरण गर्नुपर्ने हुन्छ। त्यो नियम विपरीत यो दुर्व्यसनीको लागि जुन बिक्री वितरण गर्ने कुरा छ त्यसैलाई समेत हामीले निरुत्साहित गर्न यो यसको कारोबार गर्ने, यसलाई सञ्चय गर्ने, बिक्री वितरण भण्डारण गर्ने कुरालाई चाहिँ हामीले चाहिँ निरुत्साहित गर्न त्यसमा चाहिँ हामी कडाइका साथ अनुगमन र नियन्त्रणमुखी हामीले चाहिँ कार्यक्रमहरू हामीले अगाडि बढाउने योजना बनाएका छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, लागु औषधको कुलत नेपाली युवामाझ ठूलो समस्याका रूपमा देखा परेको छ। वार्षिक रूपमा नेपालमा लागु औषधका प्रयोगकर्ता थपिँदैछन्। यसरी ठूलो सङ्ख्यामा युवा पुस्ता लागु पदार्थ दुर्व्यसनमा फस्दै गएपछि लागु पदार्थ सेवन विरुद्ध र लागु औषध कारोबारको नियन्त्रण चुनौतीपूर्ण बन्दै गएको छ। त्यसैले सुसंस्कृत समाज निर्माणका लागि र यी र यस्ता दुर्व्यसनी रोक्न सम्बन्धित निकायले प्रभावकारी कदम चाल्न आवश्यक देखिन्छ। हवस् त दर्शकबिन, आजको प्रदेश डायरी कार्यक्रममा हामीले कोशी प्रदेशमा लागु औषध दुर्व्यसनको अवस्था र यसको रोकथामका लागि भइरहेका प्रयासहरूको विषय प्रस्तुत गरेका छौँ। यो कार्यक्रम कोशी प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालय र एनटिभी इटहरी च्यानलको सहकार्यमा उत्पादित कार्यक्रम हो। प्रदेश डायरीको आजको समय सकिएको छ। एनटिभी इटहरी च्यानल हेर्दै गर्नुहोला। नमस्कार।